एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Hello, नमस्ते, welcome to Teen Tongue, ABC News टेलिभिजनको प्रोग्राम टिन टङ यहाँहरूले सधैँ हेरेरै आइरहनु भएको छ र शारदा आज पनि एउटा नयाँ एपिसोडका साथ उपस्थित भइसकेको छु। टिन टङ एउटा यस्तो प्रोग्राम हो जहाँ हामी टिनको फिलिङ्स ल्याएर हाम्रो आउने साथी गेस्ट जो हुनुहुन्छ उहाँहरूले कुरा गर्नुहुन्छ र लाइफस्टाइल कस्तो थियो, मान्छेलाई के के गर्न मनपर्छ, ती कुराहरूले लाइफको चाहिँ एउटा लङ लास्टिङ रूपमा चाहिँ कस्तो टाइपको प्रभाव पार्छ भन्ने कुराहरू चाहिँ एकदम धेरै हामीले थाहा पाइरहेको हुन्छौँ। सो आजको टिन टकको कुरा गर्ने हो भनेदेखि चाहिँ टिन एजर्समा गर्न नपाएको कामहरू कहिले त्यो मनबाट जाँदैन रे, जहिले पनि मैले त्यो गर्न पाएको थिइनँ, म यो गरेरै छोड्छु भनेर चाहिँ एउटा अठोट जो कसैमा पनि हुन्छ अरे। सो त्यही भएर होला कतिपय चाहिँ घर गृहस्थी सबै सञ्चालन गरिसकेपछि नि आफ्नो मनको इच्छा पुरा गर्नको लागि आउनुभएको हुन्छ। र आजको टिन टकमा हामी कुराकानी गर्दैछौँ सिङ्गिङ करियरको बारेमा र सिङ्गिङ करियर सँगसँगै किन मान्छेहरूले चाहिँ let start गर्छन् आफ्नो करियर होइन, के कारणले गर्दाखेरि रोकिन्छ। सो आज हामी यही कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ सिङ्गर मिङ्स लामा, उहाँसँगको यो रमाइलो कुराकानी आजको टिन टकमा। मिङ्सजी, स्वागत छ programme Teen Talk।
Thank you so much.
Okay, अब अहिले त छोराको आमा भइसक्नु भयो होइन, यहाँको टिन एज कसरी बितियो?
हजुर। टिन एज त्यस्तै हो, स्टडीमा बित्यो होइन। पढाइको साथसाथै म फेरि सिङ्गिङमा पनि थियो, डान्सिङहरू गर्थेँ।
ओके,
स्कुलमा हुँदा पनि पार्टिसिपेट हुन्थेँ एभ्री प्रोग्राममा होइन। त्यसरी नै अब घरको काम भनौँ न, त्यसरी नै बित्यो मेरो।
भनेपछि सिङ्गिङ डान्सिङ पहिलादेखिको यहाँको इन्ट्रेस्ट?
एकदमै सोख, एकदमै इन्ट्रेस्ट गर्थेँ म चाहिँ।
It happens नामक एल्बम यहाँको बजारमा आयो, त्यसपछिबाट चाहिँ धेरैले मिङ्स लामा भनेर चिन्न थाल्नुभयो होइन। त्यो एल्बमको एउटा गीत सुनाइहालौँ न, कस्तो रमाइलो यो इन्भाइरोमेन्टलाई अलिकति हुन्छ नि कुल बनाऊँ गीत सुनेर।
हुन्छ, मेरो फर्स्ट सङ नै सुनाउन चाहन्छु म।
ओके,
कस्तो माया बस्यो नि। कस्तो माया बस्यो नि, अब पलछिन टाढा हुँदा दुख्छ पोल्छ किन, कस्तो माया बस्यो नि। Thank you so much.
वाह, कस्तो माया बस्यो, एकदमै मेलोडियस नम्बर लभ सङ होइन।
हजुर।
यहाँको माया कस्तो बसेको थियो?
मेरो माया चाहिँ एकदम गहिरो गाढो बसेको थियो।
कतिजनासँग थियो भनौँ भने भिनाजुले फेरि टेलिभिजन हेरिरहनु भयो होला, गाह्रो पर्ला होइन।
न म फ्याक्ट कुरो गर्न चाहन्छु, कतिजनासँग छैन। फर्स्ट लभ भने नै मेरो हस्बेन्ड हो, उहाँसँग नै विवाह भयो।
ओके, लभ म्यारेज कसरी पर्यो त्यति बेलाको लभ कस्तो हुन्थ्यो?
हजुर। एक्सप्लेन गर्न चाहन्छु थोरै।
होइन, आजभोलि भनेको चाहिँ फेसबुक च्याटमा मैले हाई गरेँ, हेलो भने, त्यसपछि चाहिँ स्टार्ट भयो होइन, चिया खायो टाइपले स्टार्ट भयो भनेर धेरैले भन्नुहुन्छ होइन।
हजुर। हजुर। एक्चुली उहाँ चाहिँ मेरो आफ्नो रिलेटिभ पनि हो होइन।
ओके, अनि रिलेटिभसँग बिहा गर्नुभयो?
त्यसरी चाहिँ हामी एउटै गाउँमा होइन, एउटै गाउँमा बस्थेँ। अनि बस्दाखेरि अब जस्ट समटाइम ग्यादरिङ हुँदा चाहिँ भेटघाट हुन्थ्यो उहाँसँग।
हाई हेलो चिन्जान,
यस, फर्स्टमा त म दाइ नै भन्थेँ उहाँलाई होइन, उहाँभन्दा दाइ दाइ भन्थेँ।
दाइसँगै बिहा भएछ। ओहो,
अब त्यही भएर चाहिँ अनि ग्यादरिङमा अनि यस्तै भेटघाट हुन्थ्यो। अनि हाम्रो देउसी भैलो कार्यक्रममा जाँदाखेरि म एकदमै डान्स गर्थेँ होइन। म फेरि डान्स कोरियोग्राफर पनि गर्थेँ त्यो बेला। अनि उहाँले चाहिँ मेरो डान्स एकदमै मन पराउनु भएछ कि, त्यसैबाट फिदा भयो भनौँ न।
ओके,
उहाँ चाहिँ
भनेपछि डान्स हेरेर फिदा भएर।
फिदा भयो। उहाँले चाहिँ अनि सोधपुछ गर्दाखेरि चाहिँ अनि मेरो आफ्नै रिलेटिभ रहेछ भन्ने जस्तो उहाँलाई लागेछ।
ओके,
अनि त्यसरी फर्स्टमा त अब प्रपोज गर्नु भएन उहाँले पनि, जस्ट एज अ फ्रेन्डको हिसाबले कहिलेकाहीँ समटाइम होइन भेटघाट कुराकानी हुन्थ्यो।
नाताले के पढ्नुहुन्थ्यो उहाँ?
नाताले मेरो अलिक टाढाको मामाको छोरा।
टाढाको मामाको छोरा, त्यो पनि तपाईँहरूकोमा त मामा फुपू चेला चल्छ है।
यस, हाम्रो लामामा एकदमै नजिकको भन्दा पनि अलिकति टाढाको चाहिँ चल्छ।
भनेपछि त्यसरी चाहिँ स्टार्ट भयो लभ। त्यसपछि घरमा कन्भिन्स गराउन कतिको गाह्रो भयो त
त्यसपछि कन्भिन्स त गर्नु अलिक गाह्रै हुन्छ, अब लुकी छिपी हुन्छ नि त लभ त्यो बेला त होइन।
है?
गाली गर्नुहुन्छ, अब हाम्रो त समय हुन्छ अब पढाइको साथ त्यो गर्नु भन्छ नि त। लभ गर्नु त अब स्ट्रिक्ट हुनुहुन्छ मेरो बुवा मम्मीहरू पनि। त्यो बेला त कसैलाई थाहा थिएन।
त्यस्तो हुन्छ भनेर।
कति पछि थाहा पाउनुभयो घरमा लभ पर्यो रे मिङ्सको भनेर?
अब एक्चुअली म चाहिँ अब लभ म्यारेज गरेँ होइन, त्यो भाग्य विवाह हुन्छ नि त, त्यो भयो मेरो चाहिँ।
ए ओके, ए तपाईँ भागेर जानुभयो, घरको अरेन्ज भएन।
यस अरेन्ज भएन, केही पनि भएन होइन, त्यसरी नै अब सुरुवात भयो लाइफ।
ए ए ए भनेपछि भागेर विवाह गर्नुपर्ने है। त्यति बेला त फेरि कस्तो हुन्थ्यो भने, अहिले पनि काहीँ काहीँ त्यस्तो नै हुन्छ, कुनै सिचुएसनमा कोही केटाले मन परायो भने ल त्यो केटी त त्योसँग जान लागेछ भनेर वान साइडेड ब्लेम पनि लगाउने गरिन्छ नि होइन, त्यसरी पनि हुन्छ है।
तर धेरै ब्लेम मतलब अलिकति प्रब्लम आएको थियो हामी जाँदाखेरि चाहिँ होइन, सानैमा भयो विवाह होइन, खुलाउनु छ 17 एजमा
कति वर्षमा बिहा भएको यहाँको? वा 17 इयर्समा उहाँको बिहे भएको उहाँको।
भयो होइन। अनि जस अलिकति प्रब्लम निस्केको थियो घरमा। मेरो बुवा एकदम स्ट्रिक्ट हुनुहुन्छ, उहाँ वडा अध्यक्ष पनि हुनुहुन्थ्यो पोलिटिक्समा होइन।
ए ओके।
उहाँ चाहिँ अनि अलिकति रिसालु, उहाँ अब रिसाउनु भयो होइन, अब छोरी पढ्दा पढ्दा पनि जस मैले एसएलसी दिइसकेको थिएँ बेला, यस एसएलसी दिइसकेको थिएँ।
कति क्लास एसएलसी दिइसक्नु भएको थियो?
अनि प्रब्लम क्रिएट भएको थियो। मेरो हजुरआमाले चाहिँ अनि कन्भिन्स गर्नुभयो, अब छोरी मान्छेको जात एकचोटि त जानै पर्छ भनेर सबैले।
अझ हजुरआमाले कन्भिन्स गराउनु भयो।
अनि हजुरआमाले एकदम माया गर्नुहुन्छ मलाई होइन, ठिकै छ, अब उहिलेको एकदम बुझ्नुहुन्छ हजुरआमा चाहिँ।
ओहो,
अनि त्यसै कारण चाहिँ अनि जे होस् कन्भिन्स गर्नुभयो त्यसरी नै, अनि सबैजना मान्नुभयो।
के भनेपछि त कस्तो गाह्रो रहेछ है त्यो टाइममा चाहिँ अलिकति कन्भिन्स गराउनको लागि।
अलिक गाह्रो थियो।
टिन एजमा त्यो एउटा यङ टाइममा चाहिँ के भन्छ उम्लिएको त्यो हट ब्लड जोसको कारणले गर्दाखेरि यहाँ भाग्नुभयो।
जोस।
अहिले कस्तो लाग्छ त्यति बेला नभागेको भए अझ मेरो चाहिँ फ्यामिली सेटल हुन्थ्यो कि, राम्रो फ्यामिलीसँग पढ्थेँ कि भनेर त्यस्तो कहिलेकाहीँ सोच आउँछ कि आउँदैन?
हजुर। त्यस्तो त आउँदैन, किनभने अहिले जुन मेरो मैले मन पराएँ हस्बेन्डलाई होइन, अब विवाह भयो, जे होस् राम्रो छ, खुसी छ, म खुसी छु होइन।
ओहो।
उहाँको चाहिँ एकदम सपोर्ट छ यो मेरो साङ्गीतिक फिल्डमा आउनु पनि उहाँको धेरै सपोर्ट छ होइन। जे होस् मेरो हस्बेन्डको फ्यामिलीहरू पनि एकदमै बुझ्नुहुन्छ, सङ्गीतलाई माया गरिदिनुहुन्छ होइन। त्यसै कारण मलाई केही त्यस्तो अफसोस लाग्दैन कि अहिले चाहिँ।
बिहे भइसकेपछि चाहिँ
अहिले चाहिँ अफसोस लाग्दैन, जे होस् राम्रै गर्छ।
कतिपयले चाहिँ कस्तो भन्नुहुन्छ भने बिहे भइसकेपछि चाहिँ मेरो लाइफ सिद्धियो गयो भन्नुहुन्छ, बिहे अगाडि मेरो लाइफ चाहिँ एकदमै राम्रो थियो भन्नुहुन्छ। कतिपयले चाहिँ अब त्यो आफआफ्नो सोच आफआफ्नो कस्तो खालको सिचुएसन भयो त्यही अनुसार भन्नुहुन्छ नि होइन। तपाईँको म्युजिक करियर बिहेपछि नै स्टार्ट भयो?
पहिला पनि अब स्कुल लाइफमा पनि म म्युजिकहरू सिक्थेँ होइन। मेरो गुरु उदय सोक्तान, उहाँ क्लास 3मा चाहिँ उहाँले म्युजिक सिकाउनुहुन्थ्यो मलाई, एकदम माया गर्नुहुन्थ्यो।
ए ओके।
बेस्ट स्टुडेन्टमा म पनि गन्थेँ उहाँको होइन।
ए ओके।
मैले सोचेको थिएँ त्यो बेला पनि पछि गएर चाहिँ गायिका बन्छु, जस मेरो एकदम ड्रिम्स थियो होइन। अब दुःख गर्दै जान्छु, पछि त एक न एक दिन त बन्छु पनि होला, गीत निकाल्छु, एल्बम निकाल्ने सोचमा त्यही लिएर आएको थिएँ होइन म चाहिँ। अनि त्यसरी नै ऊ भयो,
भनेपछि यसरी स्टार्ट भइरहेछ करियर।
स्टार्ट भयो। जे होस् अहिले पनि राम्रै छ, राम्रै भयो।
म्युजिक इन्डस्ट्रीमा नआउनु भएको भए के हुनुहुन्थ्यो?
म्युजिक इन्डस्ट्रीमा नआएको भए पनि ब्युटिसियन, मैले 9 वर्ष, 8-9 वर्ष बौद्धमा ब्युटी पार्लर सञ्चालन गरेको थिएँ।
ब्युटिसियनै हो है तपाईँ?
जे होस् ब्युटिसियन नै चिनिन्थ्यो ब्युटिसियनमा।
लङ टाइम ब्युटिसियन प्रोफेसन यहाँको थियो, अहिले चाहिँ साइड लगाउनु भयो?
अहिले सायद लगाएछ।
मान्छेको चाह के के हुन्छ है।
त्यो त
तपाईँ जब 17 वर्ष हुनुहुन्थ्यो त्यो टाइममा चाहिँ तपाईँलाई के बन्ने इच्छा थियो?
त्यही हो मेरो ड्रिम्स। अब पछि गएर चाहिँ
सबैभन्दा पहिला त सोनाम ब्लोनसँग भाग्ने।
होइन, त्यो चाहिँ अब त्यो त अब भाग्यमा जे लेखेको छ होइन।
17 इयर्सको सोच भनौँ न, अब अहिले त हामी आफै बुझ्ने भयौँ होइन, त्यो टाइममा त मान्छेले के के सोच्छ सोच्छ थाहै हुँदैन नि त होइन।
हजुर।
अननोन टाइपले तपाईँ पनि आउनुभयो नि।
त्यो बेला अब भने नि अघि हट ब्लड होइन, जोस एउटा त्यो थाहा हुँदैन कि अब पछि गएर के कसो हुन्छ भनेर होइन।
जोस।
जे होस् धेरै माया पाएँ हस्बेन्डको माया गर्नुभयो।
एकदमै क्युट, अहिले पनि यति राम्री हुनुहुन्छ होइन, अहिले पनि किनभने एभरग्रिन भनौँ होइन।
हजुर, thank you so much.
एकदम क्युट 17 इयर्सको त्यो लेडीलाई देख्दाखेरि अरूहरू चाहिँ कतिको फिदा हुनुहुन्थ्यो तपाईँ 14 15 स्कुलमा पढ्दाखेरि?
यस फिदा त धेरै मान्छे हुन्थ्यो, धेरै मान्छे हुन्थ्यो साथीहरू, जे होस् राम्रो छ भन्छ होइन। अब त्यही हो, अलिकति विवाह अगाडि चाहिँ अलिकति स्लिम त्यस्तै हुन्थ्यो नि, स्लिम फिट एन्ड फाइन।
फिट एन्ड फाइन होइन।
अब अहिले विवाहपछि त अलिकति मोटाउँछ नि त, त्यो चाहिँ अलिकति डिफ्रेन्स पाएँ म चाहिँ।
यो त फिजिकल्ली डिफरेन्स भयो होइन, तर मेन्टल्ली चाहिँ अलिकति एक्टिभ हुनु भनेकै राम्रो हुने होइन।
यस त्यही भइरहेछ है।
ओके, अब तपाईँको यो सिङ्गिङ करियरलाई अहिले अगाडि बढाउँदै हुनुहुन्छ, सर्ट टाइममा तपाईँले स्टेज सोहरू बढी पाउनु भएको छ, के रहेछ त्यस्तो स्टेज सोहरूमा भनौँ न चान्स पाउनको लागि?
हजुर। स्टेज सोतिर चान्स पाउनुको लागि त्यही हो, गीत राम्रो हुनुपर्छ होइन। सबै अब गीतदेखि लिएर म्युजिक एरेन्जहरू सबै तालमेल मिल्नुपर्छ होइन। त्यसको लागि चाहिँ गीत राम्रो भयो भने अवश्य पनि एउटा प्रोग्राम पाउँछ।
बोलाइन्छ अब अर्गनाइजरहरूले।
यहाँको फेभरेट कलर सबै रहेछ है, सप्तरङ्गी।
हजुर, होल
त्यही त, एउटै तपाईँ लगाएको ड्रेसमा सबै थरी देखियो कि।
एक्चुली पिङ्क हो मेरो चाहिँ, अनि आज चाहिँ कलरफुल भएर आएको छु म चाहिँ।
एकदम हुन्छ नि कलरफुल फुलबुट्टे परी।
हजुर
ओके, अहिले पछिल्लो समय मिङ्स लामाको गीत आएको छ सम्झना, होइन?
हजुर
सुनौँ न एकपटक यहाँको लाइभ भोइसमा।
हजुर। यो सम्झना गीतको लिरिक्स कम्पोजर मेरो आफ्नै जेठाजुको छोरा नवीन मनब्लोन उनै हो होइन। उसको जे होस् राम्रो भयो यो म्युजिक भिडियो, रोहन कार्कीजीले गर्नुभएको, Direction गर्नुभएको छ।
Music video direction.
अनि मोडलमा चाहिँ जोया श्रेष्ठ, अमित साई ठकुरी भाइ। जे होस् म थोरै सुनाउन चाहन्छु यो गीत। सम्झना सम्झना यो साथीभाइसँग बसेको, सम्झना सम्झना यो हाँस्दै खेल्दै डुल्दै हिँडेको। दुई शब्द मात्रै, दुई लाइन त्यति।
साथीभाइहरूसँगको सम्झना कहिलेकाहीँ आयो भने मिङ्स लामाको गीत यहाँले युट्युबमा सर्च गर्न सक्नुहुन्छ। अब सबैतिर त पब्लिस भइ नै रहेको हुन्छ होइन। उहाँको कुरा गर्ने हो भनेदेखि अहिले it happens नामक एल्बम पछि आएको गीत हो सम्झना, नयाँ एल्बमको पनि तयारीमा हुनुहुन्छ यहाँले भनेअनुसार होइन।
हजुर
टिन टक यहाँले हेरिरहनु भएको छ एबिसी न्युज टेलिभिजनमा। टिन टकमा चाहिँ स्पेसली मान्छेको माइन्ड कतातिर डाइभर्ट भइरहेको हुन्छ, त्यो एजले, समयले, सङ्गतले धेरै कुराले गर्छ। 17 इयर्स टिन एजमा उहाँ चाहिँ भागेर बिहा गर्नुभयो, तर सक्सेस लाइफ उहाँको अहिले हामी पाउन सक्छौँ होइन। किन भन्दाखेरि हस्बेन्डले कुनै पनि कुरामा चाहिँ के भन्छ रोक नलगाएको होइन।
हजुर।
सायद तपाईँले अरेन्ज म्यारेज गर्नुभएको भए यति फेसिलिटी पाउँथे कि पाउँदैन थिए जस्तो लाग्छ कि लाग्दैन?
त्यही हस्बेन्डसँग नै होइन, पाउँथ्यो होला सायद। किन अहिलेको अब भनौँ न त्यो बेला पनि त धेरै सङ्गीतलाई बुझ्ने मान्छेहरू थियो होइन, सायद हुन्थ्यो होला।
थिए। म्युजिक इन्डस्ट्रीमा आइसकेपछि तपाईँ स्टेजको लागि प्रोग्राममा भयो, गीत रेकर्डिङमा भयो, विभिन्न ठाउँमा जानुपर्छ होइन।
हजुर।
त्यो टाइममा तपाईँको हस्बेन्डले चाहिँ कहिलेकाहीँ हुन्छ नि मेरो वाइफ कस्तो मेरो ढिला आइरहेको, मेरो केयर छैन भनेर कहिलेकाहीँ रिस राग यताउता गर्नु चाहिँ गर्नुहुन्न, झर्को फर्को टाइप हुन्छ नि?
नो नो, छैन छैन, किनभने घरको काम पनि म एकदम म्यानेज गरेर जान्छु नि, जता पनि इन्टरभ्यू भयो, प्रोग्राम होइन, अब जता जतै गए पनि म फर्स्ट अफ अल घरको काम पुरा म्यानेज, अब खाना बनाउनेदेखि लिएर होइन के गर्नुपर्छ सकेर मात्रै उहाँलाई खुवाएर पनि जान्छु। अझ जुनै पनि प्रोग्राममा जाँदाखेरि उहाँ मेरो साथमा हुन्छ, उहाँ नै सँगसँगै हुन्छ मसँगै।
ओके, म्युजिक इन्डस्ट्रीमा इन्कम छैन भन्छन् न्यु कमरहरूले र कमरहरूलाई पनि होइन। तपाईँको बिजनेस आफ्नो थियो पार्लर, तर पनि कमाइ नहुने क्षेत्रमा किन आइछु कहिलेकाहीँ जस्तो लाग्दैन? नहुने नै भन्ने होइन, त्यो के भन्छ अपवादको केसमा भनौँ न, मान्छे हेरेर।
हजुर हजुर। त्यस्तो त लाग्दैन मलाई खास होइन। अघि नै भनिसकेँ मैले, मेरो सपना हो होइन, सपना पुरा भएपछि केही त लाग्दैन रहेछ।
सपना।
हुन त अब म्युजिकमा कमाइ हुँदैन, हुँदैन पनि भन्नु टोटली सक्दिनँ होइन, किनभने हुन्छ, बिस्तारै हुन्छ, त्यही हो। तर मलाई पश्चाताप चाहिँ लाग्दैन कि पछि अब मैले पार्लर छोडेँ होइन, यो म्युजिक इन्डस्ट्रीमा अब छिरेँ, मलाई अब केही पाउँदैन भने चाहिँ मलाई केही पश्चाताप लाग्दैन, किनभने मेरो सपनामा पुरा भएको हेर्दैछु नि त, त्यही भएर।
ओके, तपाईँको कम्युनिटीको कुरा गरौँ अब। कम्युनिटीमा जन्मिनु भएको छ तपाईँ, के भन्छ मिङ्स लामा, लामा नै हो है तपाईँ?
यस हजुर।
पुर्ख्यौली घर बौद्ध नै हो?
बौद्धमा जन्मेको। हजुर।
तपाईँहरूको कम्युनिटीमा अलिकति हुन्छ नि देख्छ पर्ने, चिटिक्क परेर हिँड्ने होइन, अनि घरमा चाहिँ टाइम नदिने भनेर कहिलेकाहीँ सासू ससुरा तपाईँभन्दा सिनियर्सहरूबाट कुरा आउँदैन?
छैन, त्यस्तो पनि छैन, एकदम बुझ्नुहुन्छ भने नि मैले उहाँहरूले, अनि त्यस्तो त केही भएको छैन।
ओके, त्यस्तो केही पनि भएको छैन।
छैन।
तपाईँले एल्बमलाई चाहिँ किन निकाल्नु भयो त? बजारमा एल्बम बिक्री त कम छ भन्छन्।
त्यही हो, अब एउटा इच्छा लाग्यो होइन, फर्स्टमा एउटा एल्बम निकालिहालौँ, एउटा छाप बस्छ, फर्स्ट एल्बम रहेछ भन्ने चाहिँ भएर सोचेर नै गरेँ मैले चाहिँ।
ओके, अहिले पछिल्लो समय म्युजिक एकदमै इजी भएको छ यो टेक्नोलोजीको कारणले होइन, रेकर्डिङ स्टुडियो एकदम धेरै, अनि त्यसपछि चाहिँ के भन्छ भर्सटाइल भोइसहरूको डिमान्ड बढी भएको हुनाले होइन, तपाईँलाई कस्तो लाग्छ, सिकेरै आउनुपर्छ जस्तो लाग्छ म्युजिक इन्डस्ट्रीमा?
यस, अफकोर्स सिकेर आउनुपर्छ, किनभने आफूलाई सजिलो हुन्छ सिकेर आउँदाखेरि होइन, सङ्गीतको बारेमा थाहा हुन्छ के कसो भन्ने बारे होइन। मलाई चाहिँ लाग्छ अब हामी पछिको अब आउने नयाँ जुनियर भनौँ आर्टिस्टहरू जो आउँदै हुनुहुन्छ उहाँले पनि के सिकेर आउनु भन्न चाहन्छु उहाँलाई पनि।
सिकेर आउँदा सजिलो हुन्छ।
है। अहिले अब तपाईँको छोरा हुनुहुन्छ होइन, छोरा पनि अब टिनेज प्रवेश गर्न धेरै टाइम छैन होला कि लागिसक्नु भयो?
हजुर, भइसक्यो।
टिनेज नै भइसक्यो। ओहो, भनेपछि त्यो टिनेजमा आमा जस्तै बनेर छोराले बुहारी ल्यायो भने के गर्नुहुन्छ?
ठिकै छ, राम्रो हुन्छ, खुसी हुन्छ। बुहारी र म सँगसँगै।
करियर सेटल नभइकन भनौँ न,
हुन्छ, राम्रै हुन्छ होला। किन म अब अहिलेको जेनेरेसनमा अब
भिज्न सक्छु केही।
अन्डरस्ट्यान्डिङ के भन्छ, सासु बुझ्ने सासु हुन्छ नि त, उहिलेको जस्तो हुँदैन होइन। त्यसै
अनि सासु बनेर गीत गाउन स्टेजमा कम्मर मर्काउँदै हिँड्दाखेरि घरले, हाम्रो सोसाइटीले के भन्छ भन्ने लाग्छ लाग्दैन कहिलेकाहीँ?
मलाई के लाग्दैन सोसाइटीमा के भन्छ कसो लाग्छ होइन, आफ्नो दुःख गरेर खानुपर्छ होइन, केही छैन। तर पनि अहिलेको हिसाबमा हेर्दाखेरि चाहिँ धेरै मान्छेले सङ्गीतलाई माया गर्ने, सङ्गीतको बारेमा बुझेको पनि पाएको छु मैले होइन। त्यसै कारण चाहिँ के लाग्दैन। जस्तो अब आफ्नो परिवारमा चाहिँ ठुलो सपोर्ट छ भने चाहिँ म बाहिरको मान्छेको केही केयर गर्दिनँ।
ओहो, तपाईँको छिटो विवाह भएर तपाईँलाई रिग्रेट फिल भएको कुनै त्यस्तो पक्ष छ?
त्यस्तो त छैन।
सबै फुलफिल भनेपछि एकदम लकी हुनुहुँदो रहेछ।
समटाइम अब कहिले कहिले त हुन्छ होइन, त्यो त मान्छे त हो होइन, सोचिन्छ।
कहिलेकाहीँ मान्छे एकदमै हुन्छ नि असन्तुष्टि, एकदम भित्रभित्रै पिल्सिएर बसेको टाइपको चाहिँ
त्यस्तो त कहिले भएको छैन मलाई।
भएको छैन है? एकदम ह्याप्पी फ्यामिली।
एकदमै ह्याप्पी छु।
अब म्युजिक करियरलाई एकदमै भनौँ न स्मुथ तरिकाले अगाडि बढाउने।
त्यो गर्दैछु, परिश्रम गर्दैछु होइन, दुःख गर्दैछु।
ओके, अब अडियन्सको लागि तपाईँ जस्तै जो चाहिँ टिनेजर क्रस गरिरहनु भएको छ अहिले होइन, त्यस्तै गरेर आउनुभयो, लाइफ के गर्यो भने सक्सेस हुन्छ, के टिप्स दिनुहुन्छ?
हजुर, लाइफ त्यही हो, अब हाँसी खुसी बस्नु होइन। अब यदि म्युजिकमा लाग्नु नै छ भने के सिकेर आउनु, आफूभन्दा ठुलो सिनियर गुरुहरू पक्रिनु होइन, सिकेर आउनु, सङ्गीत के हो त्यसको बारेमा फर्स्ट अफ अल बुझेर आउनु होइन, सजिलो हुन्छ होइन। त्यही भन्न चाहन्छु अब।
Okay, thank you so much Mexi. तपाईँको आगामी एल्बम पनि एकदम सक्सेस होस्, सङहरू सबै बाहिर आएर सबैजनाले चाहिँ एकदम हुन्छ नि भ्युवर्स, भ्युज होइन, लिसनर्स, अडियन्स एकदम धेरै हो रहोस् होइन हाम्रो यहाँलाई।
हजुर, thank you so much.
Wish you all the best.
अनि thank you so much. जाँदा जाँदै एबिसी टेलिभिजन हेरिरहनुभएका मेरो सम्पूर्ण दर्शकहरूलाई चाहिँ एकदम thank you so much भन्न चाहन्छु। र मेरो गीत पनि हेर्नु सक्नुहुन्छ उहाँले युट्युबमा मिङ्स लामा सर्च गर्दा हेर्नु सक्नुहुन्छ। र एबिसी टेलिभिजनका सम्पूर्ण फ्यामिलीहरूलाई thank you so much र शारदा बहिनीलाई पनि thank you so much भन्न चाहन्छु र दीपावलीको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु।
Thank you very much.
Thank you.
Okay, teen Talk आज हामी कुराकानी गरिरहेका थियौँ सिङ्गर मिङ्स लामासँग। यो कुराकानीसँगै आजको लागि टिन टकको टाइम सकिएको छ। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। शारदा फेरि अर्को दिन आइ नै हाल्छु। आजको लागि भने बिदा हुन्छु। बाई।
एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.